एकदमै धेरै मन पर्नुहुन्छ क्यारे, हेर्नु है त।
ए यो मोबाइलमा पनि राखेर लौ लौ मैले देखाइदिउँ क्या हो।
हजुर। टिभीमा फेसबुकमा ब्रेकिङ न्युज बन्दै आइरहे, जहाँ म युट्युबमा टिभीमा फेसबुकमा छ्यापछ्याप्ती ब्रेकिङ न्युज बन्दै आइरहे। मेरा बाबुआमा मेरो न्याय खोज्नको लागि कानुनका दैलो दैलोमा धाइरहे।
करिश्मालाई बिहा गरौँ भने पा अरे बिहा गर्ने नगर्ने?
त्यस्तो भन्, त्यो सोचेको छैन मैले आजसम्म।
मानिलिउँ एउटा विचार सोचौँ मात्रै भन्नु खोज।
ओके, गरिदिउँला नि। हजुर, उहाँले एकदम सबैसँग एकदम समान व्यवहार गर्नुहुन्छ। म नेपाल आइडल भएँ भन्ने यति पनि घमण्ड छैन उहाँमा, यति पनि गुरुर छैन होइन।
हाँस्ने फेरि ए ए ए गरेर हाँसेर हुन्छ।
तिमी बिनाको जीवन काँडा भो, मर्नु भन्दा त बाँच्नु गाह्रो भो।
मन पराउँछु, माया गर्छु, बिहा गरौँ भन्छन्, कति भनेको छ।
बिहा गर्नु त भन्दैनन्, तपाईँको गाना एकदम धेरै मनपर्छ, तपाईँ एकदम राम्री हुनुहुन्छ भन्ने कुराहरू गर्छन्।
लभ गरेर भन्छन् भन्दैनन्।
भन्दैनन्। लभ भन्ने कुरा अब दाई भाइ दिदी बहिनी साथीहरू अनि मलाई माया गर्ने मेरो फ्यानहरू।
अरे अरे त्यस्तो होइन के, बिहा गर्ने है केला केला हामीले 11 वर्षमा बिहा गरेको म
जे पाए त्यही।
केला केला अहिले जमाना हो तिमी। अनि नानीले कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले 12 रनिङ।
12 रनिङ।
हजुर।
रनिङ भन्ने डुकुर्ने हो। एको नि लायो, अकाउन्ट नि लायो, अरू त अरू इङ्ग्लिस नि लायो।
लाग्यो अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो, इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो।
फेल भएर गीत गाएको लौ नानी, जे पऱ्यो त्यही चाहिँ नि गीतमा उतारेर। यति राम्री मान्छे नेपाल आइडलमा टिभीमा देखेपछि मैले पनि देखेको टिभीमा। अरू अझ तिनी केटाहरू हुन्छन् नि, कति चाहिँ नि लोइनमा लाग्यो होला, मैले फेरि देखाउँछु नि।
त्यो इको नि लाग्यो अकाउन्ट लाग्यो भन्ने गाना चाहिँ त्यहाँ नेपाल आइडलको प्लेटफर्म।
नमस्कार हजुर, सबैलाई स्वागत छ ओएसनेपालको कार्यक्रम पितृबुढो सोमा। क्यामेराबाट मलाई मिलनको साथ रहेको छ। आज हामी चाहिँ नि डुल्दै डुल्दै यहाँ कहाँ कहाँ आइसकेका छौँ, कहाँ कहाँ आइपुग्दा चाहिँ नि नेपाल आइडलबाट चर्चामा रहनुभएकी चाहिँ नि करीश्मा बिष्ट हुनुहुन्छ। हामीसित कुराकानी गर्नको लागि हामीलाई अन्तिमसम्म हेर्नुहोला। ढिलो नगरी स्वागत गर्छु यहाँलाई, कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you.
किन हाँस्नुभयो?
त्यसै।
म त्यति हाँसो लाग्दो देखिन्छु?
नै।
अनि के छ यहाँ, कसरी बितिरहेछन् आजभोलि दिन?
एकदमै रमाइलो भइरह यता।
गीत गाइयो यसरी नेपाल आइडलमा?
गाइयो चिच्याइ चिच्याइ।
कति गाइयो?
धेरै।
धेरै गाइयो है। यति राम्री मान्छे नेपाल आइडलमा टिभीमा देखेपछि मैले पनि देखेको टिभीमा। अरू अझ तिनी केटाहरू हुन्छन् नि, कति चाहिँ नि लोइनमा लाग्यो होला।
त्यस्तो केही छैन।
केही छैन। नेपाल आइडल पछि यहाँ के के गर्यो? गीतहरू चाहिँ नि बजारमा आएर नानीको?
हजुर, अब आउँदैछन् 2-4 दिनमा। एउटा गाना अस्ति भर्खर मात्रै यही नेपाल आइडलको प्लेटफर्मबाटै उ भयो, सार्वजनिक भयो। अब 2-4 दिनमा एउटा अर्को गाना आउँदैछ चक्र दाईसँगको।
ए पहिले एउटा आइसक्यो त?
हजुर, हिजो अस्ति मात्रै आयो।
मैले सुन्न भ्याइन्छु के, लौ न नानी एउटा सुनाइदिनु पर्यो। को आएर चाहिँ गएर चाहिँ ए बुढी यहाँ टिभी खोल, करीश्मा नानी हो यस्तो गीत आउँछ अरे भन्नु, मैले फेरि देखाउँछु नि।
त्यो इकोन लाग्यो अकाउन्ट लाग्यो भन्ने गाना चाहिँ त्यहाँ नेपाल आइडलको प्लेटफर्मबाटै अस्ति भर्खर मात्रै सार्वजनिक भयो। त्यसको ग्रान्ड फिनालेमा पनि देखाइएको थियो। अनि अब अर्को गाना आउँदैछ।
त्यो सुनौँ भाइ सुनौँ, म त नजिकै आएर सुन्छु।
इको नि लाग्यो अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। इको नि लाग्यो अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थे लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर, म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छन् नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। ओइ नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो।
एको नि लायो अकाउन्ट नि लायो, अरू त अरू इङ्ग्लिस नि लायो। ए मम्मी कस्तो राम्रो होइन, यो सबै लासी त फेल भएन र नानी?
भइयो, के गर्नु अब, भाग्य यस्तो रहेछ फेल।
साँच्चै कि फेल भएर गीत गाएको? लौ नानी, जे पऱ्यो त्यही चाहिँ नि गीतमा उतारेर रहेछ। अनि नानीको घर चाहिँ कता पर्छ?
अब मेरो घर सुदूरपश्चिम धनगढी अत्तरिया।
को को हुनुहुन्छ घरमा?
मम्मी बाबा अनि दाई हुनुहुन्छ दुईवटा, एउटा दाई जापानमा हुनुहुन्छ, एउटा दाई काठमाडौँमा हुनुहुन्छ। मम्मी र ड्याडी घरमा होइसिन्छ, म नै घर गइरहेछु।
त्यो यति राम्रो चाहिँ नि नेपाल आइडलमा चर्चामा गीत गाउने, चर्चामा आउने, अब घर परिवार राम्रै सपोर्ट भयो होला।
हजुर, एकदमै आजभोलि एकदमै सपोर्ट गर्नुहुन्छ उहाँहरूले।
पैसा कति खर्च भयो?
खर्च भएको छैन, सब नेपाल आइडलले भ्याउँछ।
ए फ्रीमा हो?
हजुर।
मलाई त बोलाउनु पर्छ फ्रीमा भए।
बाजे तपाईँको उमेर गइसक्यो कि?
उमेर गएकोले पाइँदैन।
30 वर्षभन्दा तलकोले मात्रै पाइन्छ नि त नेपाल आइडलमा आउन।
ए अनि नानीले कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले 12 रनिङ।
12 रनिङ?
हजुर।
रनिङ भन्ने डुकुर्ने हो?
12मा पढ्दैछु अहिले।
ए पढ्दैछु भन्नेलाई रनिङ भन्छ, म चाहिँ डुकुर्ने भन्ने के भयो?
हजुर।
अनि अब उमेर पनि भइसकेछ, अब यसो विचार गर्दा बिहा गर्ने बेला पनि भइसकेछ होइन?
ल कहाँ उमेर भयो अहिले त बाल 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 मैले त बिहा गरेँ भने बाल विवाहको केसमा भित्र गइहाल्छु।
कति वर्षको हुनुभयो?
अब 18 हुन्छ अर्को साल।
16 वर्षकालाई पो बालविवाह हो।
20 वर्ष मुनिका सब बाल बालिका हुन्।
बालबालिकाले बिहा गर्न पाइन्न त्यसो भए अहिले।
अब अस्ति भर्खर भदौ 1 गतेबाट भनौँ कि कति खोइ कुन महिनाको 1 गतेबाट हो लाएन र?
खै केला केला, हामीले 11 वर्षमा बिहा गरेको म केला केला अहिले जमाना हो तिमी।
जे पाए त्यही।
अनि के छ, लभसब त परेको छ
परेको छ।
कहाँ हो?
लभ भन्ने कुरा अब दाई भाइ दिदी बहिनी साथीहरू अनि मलाई माया गर्ने मेरो फ्यानहरू।
अरे अरे स्टप स्टप, त्यस्तो होइन के, बिहा गर्ने लभ हुन्छ नि यो।
अरे बाजे बिहा गर्ने त उमेरै भएको छैन नि।
उमेर त भयो मान्छे त है मैले त।
भएको छैन।
अनि यो नेपाल आइडलमा चाहिने टिभीमा देखिसकेपछि, एउटा भाइरल भइसकेपछि कति चाहिने फेसबुकमा मन पराउँछु, माया गर्छु, बिहा गर्न भन्छन्, कति भनेको छ?
बिहा गर्नु त भन्दैनन्, तपाईँको गाना एकदम धेरै मनपर्छ, तपाईँ एकदम राम्री हुनुहुन्छ भन्ने कुराहरू गर्छन्।
लभ गरेर भन्छन् भन्दिनन्?
भन्दैनन्।
भन्यो होला नि भएको भन्ने फेरि कस
कहिलेकाहीँ भन्छन् तर इग्नोर गरिन्छ त्यो कुराहरूलाई, किनकि अहिले त्यो ठाउँमा लायो भने सायद करियर हुनसक्छ भन्ने डरले।
के छ? अर्को वर्ष पनि नेपाल आइडलमा जाने सोचै छैन?
अहिले त्यो चाहिँ सोचेको छैन, एकदम सिक्ने रहर छ मलाई, सङ्गीत सिकेर अनि चाहिँ आउन मन छ मलाई।
अहिले सिकेर आउनुभएको न, यो त यो सङ्गीतको त स्कुल हुने रहेछ, पढ्न पाइने रहेछ है।
हजुर, एकदम।
त्यो पढेर आउनु नपढेको?
नपढेरै आएको नि।
त्यही नपढेर त स्कुल अनि फेल भइए।
हजुर।
एउटा नानी सुरिलो यो नेपाल आइडलमा सुनेर नि एउटा गीत चाहिँ चटक्क पारेर बुढाले सुन्छु को मैले।
एउटा निलिमा दिदी र अस्मिता दिदीले नेपाल आइडलको प्लेटफर्ममै गाउनुभएको थियो, प्लेटफर्ममा त्यो सङ सुनाउँछु। तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो, तिमी बिनाको जीवन काँडा भो, मर्नुभन्दा त बाँच्नु गाह्रो भो, हे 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 तिमी।
के
लागेको हुनाले सासै पुगेन, सरी।
सास पुगेन, ठिक छ, राख्न पर्छ सास, फेरि भन्छ बर्बाद भन्छ म त हे हे गरेर हाँस्ने गरी के भयो भने यतो चाचे। अनि के छ अहिले नेपाल आइडल चाहिँ नि रबि ओड बाबु नाति बाबु भयो छन् चाहिँ होइन?
सरी। हजुर।
के छ अब सँगै गाउने मान्छे कस्तो लाग्छ?
सँगै गाउने भन्दा नि उहाँ दाइ पनि सुदूरपश्चिमको, म नि सुदूरपश्चिमको, एकदम
ए गाउँ पनि एउटै ठाउँ, मेरा सुदूरपश्चिमकै ओहिरो लाग्यो रहेछ नेपाल आइडलमा।
गाउँ पनि एउटै। हजुर, एकदमै यो हाम्रो लागि एकदम प्राउडको कुरा हो, सुदूरपश्चिमबाट नेपाल आइडल सिजन 2 पायौँ, एकदम खुसीको कुरा हो। सुदूरपश्चिम पनि अहिले रबि दाईको कारणले चिनिन सफल भएको छ, एकदमै खुसी लाग्छ।
त्यहाँको चाहिँ नि सुदूरपश्चिमका त यो त्यहाँका मान्छेलाई चाहिँ नि सपोर्ट गर्न खर्लप्पै लाग्ने रहेछ नि। सबै सुदूरपश्चिम उर्लेर आएर चाहिँ नि रवि ओडलाई नेपाल आइडलमा चाहिँ नि सिजन 2 चाहिँ नि भाग 2 भन्छन् क्या हो, त्यसमा चाहिँ नि खर्लप्पै जितायो भन्छन् त्यो बजेर।
हजुर। एकदमै यसपालि सुदूरपश्चिमले एकदमै सपोर्ट गर्यो रवि दाईलाई, हामी नि एकदम प्राउड फिल गर्छौँ त्यो कुरालाई होइन। यसपालि चाहिँ सुदूरपश्चिम एकजुट भएर रवि दाईलाई नेपाल आइडल सिजन 2 बनायो, एकदम खुसीको कुरा।
अनि यो नेपाल आइडल चाहिँ नि रवि बाबुकै कुराकानी गर्दाखेरि अब मैले देखेको छु, देख्दा सिम्पल बाबु चाहिँ लाग्छ कि नाति बाबु, अनि उसको बानी बेहोरा त त्यसले थाहा हुन्छ नि कस्तो छ बोल्ने तरिका शैलीहरू, मान्छेलाई एउटा सम्मान भन्छ, रेस्पेक्ट के के भन्छ इङ्ग्लिसमा, त्यो भनिदिनुहोस् ल।
हजुर, उहाँले एकदम सबैसँग एकदम समान व्यवहार गर्नुहुन्छ। म नेपाल आइडल भएँ भन्ने यति पनि घमण्ड छैन उहाँमा, यति पनि गुरुर छैन होइन। उहाँ एकदम सबसँग मिलिराख्ने मान्छे, एकदम मिलनसार मान्छे हुनुहुन्छ। पहिले अडिसनदेखि आउँदाखेरि अहिलेसम्म उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ कि। उहाँले एकदम धेरै मान्छेहरूको मन जितेर नेपाल आइडल बन्नुभएको हो। यो कुरालाई एकदम सल्युट गर्दछु।
सल्युट, सलाम गर्नुहुन्छ, सलाम छ रविलाई, सलाम छ रविलाई।
सलाम छ रवि दाईलाई।
अनि के छ अब भोलिका दिनहरूमा के गर्ने विचार गर्नुभएको छ? अब घरतिर गएर चाहिँ नि पढाइमा ध्यान दिने हो कि यतै चाहिँ नि गीत सङ्गीत सिकेर चाहिँ नि ठुलो कलाकार नि बन्ने मन छ, के छ?
अहिले चाहिँ म घरै जान लागेको छु। इक्जाम छ, इक्जाम दिएर आउनु पर्यो। अनि त्यसपछि इक्जाम दिएर आइसकेपछि अलिअलि सङ्गीत सिक्नु पर्ला, अनि गानाहरू पनि गाउनु पर्यो, त्यही सोचेँ।
गाउनु पर्यो, फेरि चाहिँ नि मार्केटमा आउनु पर्यो होइन, एकताल फेरि खर्लपै खानु पर्यो नि त।
हजुर। हजुर।
मेहनत गरेपछि त के को नहोला र। मैले उहाँ गाउँतिर मेहनत गरेर आलु साइड लगाएको थिएँ, कति फलेको थिएँ, खाइयो, मेहनत गरेपछि खान पाइन्छ को?
हजुर।
घरतिर गाउँतिर र चाहिँ नि साथीभाइहरूले के भन्छन् अब यत्रो नेपाल आइडलमा आएर चाहिँ नि नाम कमाएका मान्छेलाई के भन्छन् उल्टो भएर?
एकदम खुसी छन् उहाँहरू पनि, एकदम पोजिटिभ रेस्पोन्स देखाउनुहुन्छ, पोजिटिभ फिडब्याक दिनुहुन्छ, एकदमै खुसी लाग्छ उहाँहरूलाई देख्यो भने। एकदम सुदूरपश्चिमको एउटा चेली, हाम्रै चेली यहाँसम्म पुगी भन्ने उहाँहरूलाई एकदमै एकदमै खुसी लाग्छ, मलाई नै खुसी लाग्छ।
यहाँ तपाईँ अब यो गीत गाउने बाहेक अरू के केमा रुचि राख्नुभएको छ? नाच्न आउने अथवा भिडियोहरू हेर्ने, फिल्महरू हेर्ने के के छ?
फिल्म हेर्छु,
कसको फिल्म धेरै हेर्नुहुन्छ?
प्रदीप खड्काको फिल्म एकदम धेरै हेर्छु। अस्ति नै मात्रै आजको लागि मैले 7 चोटि हेरिसकेँ लिली बिली भन्ने फिल्म, एकदम धेरै मन।
किन केमा त्यस्तो के देखेर हेर्नुभयो होला भन्नुहोस् त।
प्रदीप खड्का एकदम धेरै मनपर्छ मलाई, म उहाँको एकदम क्रेजी फ्यान हो, एकदम धेरै।
मनपर्छ? भेटभाउ छैन अहिलेसम्म।
छैन,
यदि चाहिँ नि प्रदीप खड्कासित लभ पऱ्यो भने के हुन्छ?
लभ त परेकै छ नि मलाई एकदम धेरै।
दोहोरो लभ भन्न खोजेको मैले, एक करोड पऱ्यो होला होइन।
एकदम रेस्पेक्ट गर्छु म उहाँलाई, एकदम धेरै सम्मान गर्छु, एकदम धेरै मनपर्छ उहाँको फिल्महरू, उहाँको एक्टिङ एकदम धेरै मनपर्छ मलाई, उहाँको मेहनत।
यदि मानिलिउँ प्रदीप खड्काले चाहिँ नि करिश्मालाई बिहा गरौँ भने अरे बिहा गर्ने नगर्ने?
त्यस्तो त्यो सोचेको छैन मैले आजसम्म।
मानिलिउँ, एउटा विचार सोचौँ मात्र भन्न खोजेको।
ओके, गरिदिउँला नि, के छ र मान्दैमा।
ओ my God, oh my God, बुढो मान्छे मेरो मन खान्छ कि नानीहरूले
भन्दैमा के जाने हो र?
भनेपछि प्रदीप खड्का मनपर्छ। नाम र छन् कति नि बाबुले चिलिक्क टल्किने देख्छु कि मैले बेला बेला त्यो टिभी आउँछन्।
एकदम राम्रो हुनुहुन्छ नि, मलाई त एकदमै धेरै मन पर्नुहुन्छ क्यारे, हेर्नु है त।
ए यो मोबाइलमा पनि राखेर ल ल मैले देखाइदिउँ क्या हो, मेरो बुढीको छ भाइ।
हजुर।
ल नानी करिश्मा नानी, अन्तिम अन्तिममा छौँ, एउटा गीत फेरि सुन्नु पऱ्यो को रनक्क लाएर।
यहाँ नेपाल आइडलको प्लेटफर्ममा हुँदाखेरि विक्रम दाई र रमिता दिदीले सँगै डुएटसँग गाउनुभएको थियो, त्यो गाना सुनाउँछु। तिमी बिना यो जिन्दगी निभिसकेको दियो झैँ हुनेछ, तिमी बिना यो जिन्दगी बिना फुलको बसन्त बन्नेछ। मेरो प्राप्ति भन्नु केवल तिम्रो माया हो, त्यसैले माया बिना संसारलाई जित्न सक्दिन। मेरो प्राप्ति भन्नु केवल तिम्रो साथ हो, त्यसैले साथ बिना संसारलाई जित्न सक्दिन। जुन र तारा धरती बादल सूर्य बिनाको आकाश जस्तै हुनेछु म। Thank you.
धन्यवाद। यति राम्रो स्वर चाहिँ कति मन पर्छ मलाई।
Thank you.
अनि नानीले एउटा चाहिँ त्यो कविता लेखेको भाइरल भएको थियो को, त्यो के नामको कविता अरे?
कुन भने एउटा निर्मला पन्त अनि एउटा
निर्मला नातिनीको बारेमा त्यो एउटा त्यो सुनाइदिनु पर्यो एक लाइन।
मैले हरेक ठाउँमा भन्ने गर्छु, यसको थोरै भन्छु म,
हुन्छ छोरी बाबु,
आधाबाट भन्छु है, किनकि सुरु मैले अरूमा पनि भनिसकेको छु। जहाँ म युट्युबमा, टिभीमा, फेसबुकमा ब्रेकिङ न्युज बन्दै आइरहे, जहाँ म युट्युबमा, टिभीमा, फेसबुकमा छ्यापछ्याप्ती ब्रेकिङ न्युज बन्दै आइरहे, मेरा बाबुआमा मेरो न्याय खोज्नको लागि कानुनका दैलो दैलोमा धाइरहे। तर हात लाग्यो शून्य भने झैँ, तर हात लाग्यो शून्य भने झैँ मेरो बाबुआमाले हरेक पटक कोडीले नपाएको दुःख पाइरहे। तर हेरिरह्यो सरकार, मेरा सारा सबुतहरू मेटाइए तै पनि हेरिरह्यो सरकार। आज मेरो हत्यारा खुलेआम घुमिरहेको छ, तै पनि हेरिरहेछ सरकार। जुन देशको सरकारले महँगो दाइजो भित्र्याउँदै बजाइरहेछ जन्त, हो म त्यही देशको निर्मला पन्त, हो म त्यही देशको निर्मला पन्त। Thank you.
मन छोयो नानी, आँसु आउँछ म बुढाको त्यो निर्मला नानी बिचरा अहिलेसम्म न्याय नपाउनु कति मन रोछ मेरो नानीले यस्तै रुन्ने बनाउनु रहेछ, मन दुख्छ मेरो पनि रुन्छु बेला बेला। ठिकै छ, रोएर पनि भएन, अब नेपाल सरकारले हेर्दै नहेर्छु होइन, सबै कुरो ठिक छ। ल खुसी लाग्यो, अब टेम दिनुभयो, कुराकानी गऱ्यो, फेरि फेरि पितृबुढो सोमा गफ गरौँला हो नि, फेरि पनि गफ मार्छौँ हामीले त। यहाँ अन्तिममा यहाँ दर्शकहरूले के भन्नुहुन्छ हेरेर बस्नुभएको छ नि हामीलाई फेरि।
एकदम माया गरिदिनु होला, एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि एकदम मेरी क्रिसमस सबैलाई।
हस् नमस्कार।